नमस्ते दर्शकवृन्दहरू, आज पनि हामीसँग निकै यो लकडाउनको कठिनाइमा पनि अब तेजेन्द्र परियार सरलाई हामीले बोलाएका छौँ। अहिले चाहिँ यो समाजसेवी भनेर निकै भ्रष्टाचारी गरेको पनि देखियो। नेताहरूले त भ्रष्टाचार गरे गरे, समाजसेवीहरूले पनि भ्रष्टाचार गरेका छन् र हाम्रो तेजेन्द्र परियार पनि हिजोको दिनमा समाजसेवी है भन्दै हिँडेको पनि हामीले देखेका थियौँ। दुई चार ठाउँमा राहत वितरण पनि गर्नुभएको थियो। यो विषयमा हामी कुराकानी गर्नका लागि तेजेन्द्र परियारलाई टाढाबाट हामीले समाएर खोजेर बोलाएर यहाँ ल्याइएको छौँ। तेजेन्द्र सर, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै छ। अब आराम त के भन्ने, कोरोनाले बर्बाद पार अब लकडाउन भयो भनौँ। कोरोना त ला छैन, त्यही नि लकडाउन चाहिँ भयो।
लकडाउनले बर्बाद भयो, त्यस बर्बाद भए पनि हिँडिराख्नु भएको छ।
हिँड्न चाहिँ छोडेको छैन। अब हिँड्न त छोड्नै भएन, अब कति घरभित्र मात्रै बस्नु होइन।
हजुर,
अब बाहिर पनि अब हामी मात्रै, अब चाहिँ अरू मात्रै डुलिराख्ने, हामी भित्र थुनिने भन्ने कुरो हुँदैन।
गुम्सेर मरेला भन्ने झन् डर छ।
हो
अनि अहिले के छ यो यतिखेर समाजसेवी भन्ने हाम्रो ज्वाला सङ्ग्रौलालाई चाहिँ अब जेलमा लगियो अरे, चौकी लगियो अरे भन्ने कुरा सुनियो होइन। तपाईँ पनि हिजोको दिनमा चाहिँ अब कलाकार पनि हो, समाजसेवी पनि हो भनेर राहत वितरण गर्दै पनि हिँड्नु भएको थियो। अनि ज्वालाजीलाई भेट्न जानुभयो?
नै, अब मैले अहिले ज्वालाको नाम सुने होइन, सुन्दा चाहिँ अब मलाई अलि उहाँ चाहिँ समाजसेवी काम गर्ने जस्तो मान्छे भइसकेपछि अब दुरुपयोग समाजसेवी गर्नेलाई समाजसेवीको चाहिँ नाम ल्याएर अब चाहिँ अब समाजसेवी गर्ने भन्ने अब पैसा जस्तै सहयोग आउँछ होइन, त्यसलाई दुरुपयोग गरिदिने अनि भ्रष्टाचारी जस्तै गरिदिने। अब नेताहरू त भ्रष्टाचार गर्दै गर्दै अब भएन, अब समाजसेवी नि गर्ने, हामी पत्रकार हौँ भन्ने पत्रकारको ध्वजा नि उडाउने, समाजसेवीको ध्वजा नि उडाउने र अनि चाहिँ समाजसेवी गर्ने भन्ने भ्रष्टाचार गर्ने, हातकडी लाएर लको चाहिँ भिडियो देख्दा अलिकति मलाई त्यो चित्त बुझेन। दुःख त मलाई त्यति लागेन, भ्रष्टाचारीलाई त्यो गर्नै पर्छ होइन। अझै दुई चारजना यस्ता भ्रष्टाचारीहरू अझै पनि छन्, अझै पनि गर्नुपर्छ।
अनि हजुरलाई समाजसेवी भन्ने कि कलाकार भन्ने?
म यस्तो हो, म एउटा कलाकार पनि होइन, कलाकार भनेर अब मेरो कलाकारमा दर्जा छैन अहिलेसम्म होइन। अब म समाजसेवी भनेर समाजसेवी गरेरै हिँडेका, अब धेरै धेरै ठाउँमा गरेर हिँडेका राखेका छन्। म त्यस्तो समाजसेवी नै नहुन्, म एउटा सर्वसाधारण जनताको लागि म एउटा व्यक्ति जस्तै तेजेन्द्र परियार भनेर चिन्ने। मलाई समाजसेवी यो पार्टी ऊ पार्टीको मलाई त्यति थाहा नै छैन
भाइरल तेजेन्द्र परियार भन्ने अथवा भाइरल सचिन परियारको बुवा तेजेन्द्र परियार भन्ने, त्यति हो दर्जा हजुरको, त्यति हो होइन।
होइन। तेजेन्द्र परियार भन्दा हुन्छ। मेरो त्यही हो।
अनि अहिले यो हजुर अब अलिकति चित्त नदुखाउनु होला होइन, म कुरा सम्झिरहेको मात्रै हो।
हजुर,
अहिले यो दलित समुदायको एकजना चेलीलाई चाहिँ घरपेटीले भाडा नदिएर निकालिएको अथवा यो अर्को कुराहरू चाहिँ मिडियामा आइरहेछ होइन। हजुर पनि अलिकति अब दलित समुदाय नै भनौँ न, अब त्यो
भनौँ नै म हो, म एकदम परियार हो।
हो नै परिवार
म चाहिँ एकदम दलितकै मान्छे हो, म चाहिँ परियार हो। हाम्रो गाउँमा दमाई पनि भनेर भन्छन्, अझै पनि छोडेका छैनन् होइन। अब मान्छे भनेको एउटा दलित अब उत्पीडित जनजाति भन्ने कोही पनि हुँदैन।
हुँदैन र जात हुन्छ,
मैले भन्छु कि मान्छे भनेको सब जातीय विवाद गर्दाखेरि किन गर्नु जातीय विवाद? अब मान्छे भनेको कोही कालो कोही गोरो होइन, एउटै आमाले पाएको नि कोही चाहिँ राम्रो नराम्रो होइन, एउटै बोटको फल पनि कोही पाकेको कोही काँचो कोही सानो कोही ठुलो हुन्छ, एकनासको हुँदैन भने अब चाहिँ हामी भनेको एउटा मान्छे हो।
राम्रो नराम्रो
मान्छे भएको एउटा मानवताको जिन्दगी ल्याएर जन्मिसकेपछि हामी त्यही मानवताकै जिन्दगीको सराबर गरेर जिउन जान पर्यो।
जात जाति छुवाछुत नगरौँ भन्ने
यो जात जाति हिसाबबाट मैले चाहिँ त अब मैले त के भन्न चाहन्छु, गर्नेले गर्नु भएकै छ, अझै पनि छ। यो जात जाति छुवाछुत भन्ने चाहिँ अब के तरिकाको हो हामीले बुझिँदैन होइन। अब हामीलाई थाहै छैन कसरी छोइन्छ, कसरी जात जाति भएको हो, त्यो मलाई थाहा नै छैन होइन। अब चाहिँ म एउटा परिवार हुँ, जस्तै अब चाहिँ अब मलाई कति साथीहरू अब मेरो सबै अब मभन्दा उपल्लो जातिहरूको हुनुहुन्छ साथीहरू, सँगसँगै बसेर खाइन्छ, सँगै घरमा सुतिन्छ, एउटै बिस्तारा सुतिन्छ होइन।
खाइएको छुवाछुत अहिले भेदभाव छैन।
भेदभाव मलाई चाहिँ त्यो छैन भनेर म बोल्नै नहुने होइन, फेरि म बोल्नुपर्छ, किनभने अब भेदभाव गर्ने अब घरमा यति घरमा होइन, उहाँलाई चाहिँ दलित हो भन्ने बुझिसकेपछि किन पहिले चाहिँ पहिला कोठा दिन्छु भन्ने, पछि चाहिँ दिन्न भन्ने होइन। अनि तपाईँ किन भन्ने, अनि तपाईँले चाहिँ अरू मान्छेलाई चाहिँ पठाइदिनु होला, तपाईँलाई मैले रुम दिन्न भनेर किन भन्दैन त्यही दलितलाई होइन।
दलित भनेको भएर, दलित भएको भएर गरियो।
दलितलाई चाहिँ दलित भएको भएर त्यो व्यवहार गरिएछ होइन, गरियो, तर नगर्दा राम्रो। अब चाहिँ जात जाति भनेको त म के देख्छु भन्दा अहिले बुझेको कुरा के बास महिला पुरुष मात्रै जात जाति भनेको यति नै हो, अरू केही पनि जात छैन।
दुईटा जात केटाकेटी कालो गोरो सेतो जात फलाना ढिस्काना केही छैन भन्ने।
जो पनि हुन्छ, केही पनि छैन।
यो विवादलाई चाहिँ यो जात जातिहरू मैले सम्पूर्ण नेपालीहरूमा अब मभन्दा उपल्लो जातिहरूलाई के भन्न चाहन्छु भने म एउटा दलितको हैसियतले गर्दा मैले चाहिँ सम्मान गर्दै उहाँहरूलाई एकदम सम्मान गर्दै यो कहिल्यै पनि यो कुराहरू नउठाउनु होला। यदि तपाईँहरूलाई चित्त बुझ्दैन तपाईँहरू कहाँ म गएर नखाँदा पनि हुन्छ, तपाईँहरू हाम्रोमा नआउँदा पनि हुन्छ। यो मैले भन्न चाहन्छु। दलितहरूको घरभित्र बसेर तपाईँहरू खाना आउने अनि चाहिँ ठुलो जातिको मान्छे गएर सानो जातिको मान्छे गएर ठुलो जातिको घरभित्र बसेर खाना नआउने नियम कस्तो हो? यो नियम के हो होइन? चाहिँ यो तपाईँहरूले छुट्याइदिनु होला।
यस्तो विषयमा चाहिँ एकदम हजुरको तर्फबाट घोर विरोध छ होइन?
म मात्रै घर बिरे त होइन, म जस्ता चाहिँ दलितहरू उब्जेर माथि उठेर आयो भने दलितहरूलाई थाम्न पनि अलिकति गाह्रो होला, यो पनि भन्न चाहन्छु।
गाह्रो पर्छ।
किनभने दलितहरू भनेर छुट्याएर दलितले के न्याय नपाउने दलित हुन्छ? न्याय अन्याय मात्रै दलित अन्यायमा मात्रै पर्ने हुन्छ, अन्याय मात्रै सहने हो त दलितले?
मात्रै पर्छ
दलितले जति अन्याय कसैले पनि सहेको छैन अहिलेसम्म। ल कुनै जात जातिले सहेको देखिन्छ?
छैन।
मैले यो भन्दाखेरि भन्दै गर्दा अब धेरै जसो दलितलाई नै च्यापिएको हुन्छ होइन।
धेरै जस्तो जति पनि घटना पनि दलितहरू
अब मैले होइन मलाई चित्त बुझ्दैन, मभन्दा मलाई मन नपर्ने ठाउँमा, म चित्त नबुझ्ने ठाउँमा मैले चाहिँ छोइन्छ छुवाछुतको त्यहाँ भेदभाव गर्छन् भनेदेखि मैले त्यहाँ जाँदै जान्न, म त्यहाँ गएर खाना पनि खान्न के खा भनेर चिया टकार्नुहुन्छ कति ठाउँमा, मेरै गाउँघरमा त्यस्तो मलाई कति परेको छ।
गइँदैन,
तर त्यहाँ भेदभाव गर्छन्, त्यहाँ गएर कुरा बरु वरैपर बसेर गर्न सकिन्छ, उही टाँसेरै गर्नुपर्छ भन्ने छैन कुरा होइन।
भेदभाव हुन्छ भने त्यहाँ गइँदैन।
जात जाति भन्दैमा होइन छुवाछुत बन्द गरौँ भनेर चाहिँ छोएर बसेर चाहिँ हामी अँगालै मारेर चाहिँ ठुला जातिहरूसित हामी ठुलो मान्छे हुने पनि होइन, तर कुरा गर्दा वरपर बसेर गर्न हुन्छ।
अहिले त टाँसिने पनि हुँदैन, कोरोना
यदि चित्त बुझ्दैन भने दलितहरूले अब दलित भनेर किन हेप्ने, जस्तै दलितले बनाएका जस्तै सुनारहरूले बनाएका गहनाहरू तिनै प्यारो लाउनु होइन। अब चाहिँ कामीले बनाएका चाहिँ हँसियाहरू काट्नुहुन्छ उहाँ, सब्जी काट्नुहुन्छ उहाँहरूले, त्यही युज हुने, उहाँहरूले चोखो हुने।
चोखो हुने
उहाँ अब दमाईले सिलाएको शिरदेखि पाउसम्म ल आज नयाँ कपडा लाएर चाहिँ पूजा गर्नु पर्यो भन्नुहुन्छ एउटा बाहुन मानवमा एउटा पुजारीले चाहिँ मन्दिरमा बसेर भने दमाईले सिलाएको कपडा चाहिँ चोखो हुने, दमाईले चाहिँ थुक लाएर चाहिँ पुरा खुटिरहेको हुन्छ होइन, त्यो लुगा चोखो हुने होइन, त्यो चाहिँ दलित चाहिँ अछुत कसरी हुन्छ?
हुन्छ,
दलितभन्दा अछुत भनेको त उहाँहरू हो होइन। त्यो जसले चाहिँ दलित भनेर गिराउनुहुन्छ उहाँहरूलाई यो एकदम मेरो सन्देश छ, यो कहिले पनि भाषा शैली ननिकालिदिनु होला। उहाँलाई चाहिँ एउटा चाहिँ छानबिन होस्, के कारणले चाहिँ उहाँले चाहिँ यो कुरा निकाल्नु भयो। अहिले पछिल्लो समयमा पनि यत्रो सामाजिक सञ्जालहरू जताततै छरिएको छ होइन। अब उहाँलाई चित्त बुझेन भने रुम छैन भनिदिँदा हुन्छ।
भइहाल्छ।
यो एकदम घरबेटीहरूलाई पनि यो चाहिँ बजारमा घर भएका घरबेटीहरूलाई मेरो एउटा यो आग्रह छ, यदि चित्त बुझ्दैन दमै हो, मैले पनि भोलि बिहान मैले पनि मेरो घर सम्पत्ति केही छैन, मैले पनि एउटा भाडा तिरेर बस्ने हो, मलाई पनि त्यही शब्द भयो भने म कहाँ गएर बाँच्ने, मेरो केही छैन।
किन दलित भनेर घृणा गर्नु
ल दलितहरूको केही हुन्न, दलित धेरै जसो गरिब नै हुन्छ दलितहरू होइन। माथि जनजातिहरू उत्पीडितहरू अब त्यो ठुलो गैर दलितहरू हुन्छ, यिनीहरू अब के भन्ने यिनीहरूलाई होइन, ठुलो जातिहरूलाई के भन्ने सर होइन।
हस् ल, अब दलितलाई हामीले घृणा गर्नुहुन्न भनेर घरपेटीलाई हजुरले सुझाव पनि दिनुभयो, मान्ने नमान्ने उहाँको कुरा हो होइन। तर हामी सबै दर्शकहरूले चाहिँ अब दलितलाई अन्याय पार्नुहुन्न भन्ने हाम्रो पनि गुनासो हो होइन।
आफ्नो आफ्नो अधिकार हुन्छ भनेदेखि हो।
तपाईँले पनि आफ्नो गुनासो पोखिदिनु भयो। अनि जुन अहिले मैले कुरा गरिरहेको यो जुन भाइरल भनेर यो समाजसेवी भनेर हिँडिरहेको साथीभाइ हाम्रो समाजसेवीहरू पुण्य बजौँ पनि अहिले समाजसेवी होइन भन्दै हुनुहुन्छ अरे।
ल हेर्नुहोस् ल, अब यसको बारेमा पुण्य दाईलाई के भन्नु, मेरो उहाँ दाईलाई सम्मान गर्दै अब चाहिँ हरि उदासीको बुद्धिमा लाएर त्यत्रो PhD holder हो म, पढेको यार विज्ञ विद्वान हुँ भनेर भन्ने।
पुण्य बजौँ सर तपाईँको राम्रो छ के हजुर
अब मलाई चाहिँ अस्ति भर्खर सँगै स्वयं मलाई चाहिँ सँगै लगेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ खानाहरू बाँडेको समाजसेवीको काम गरेको हामी सँगै छौँ। यो झुट कुरा होइन भन्न मिलेन।
होइन होइन भन्न
पुण्य दाईलाई मैले यो अब सँगै बसेर नि कुरा गरौँला भनेको छु। अब हामी एउटा सँगसँगै चाहिँ हिँड्नेको एउटा चाहिँ चिनेको नाताले गर्दा दाजुभाइलाई दाइलाई केही भनिदिँदाखेरि अरूले पनि चाहिँ मलाई पनि चित्त दुख्ला। जस्तै मैले के भन्न चाहन्छु, उहाँले अब ज्ञानेन्द्र साईलाई पढाउने ल पढ्न बस भन्नुहुन्छ, उहाँले समाजसेवी ज्ञानेन्द्र साईले गरिरहेछ, उसले चाहिँ समाज पढोस् या नपढोस् उसको के जिम्मा।
नपढोस्, काम त गरिरहेको छ नि त,
तपाईँ PhD holder हो दाइ, तपाईँको यति राम्रो दिमाग छ, पढेको मान्छेले बोल्ने त्यो शैली भएन।
पढेको मान्छेले भनेपछि
उतिखेरै म चाहिँ समाजसेवी हुँ भन्ने, उतिखेरै मलाई चाहिँ समाजसेवी नभन्नुहोस् न, एउटा चाहिँ जनता यसो मानवता चाहिँ यस्तो सहयोग गर्नु के हो त? सहयोग भनेकै समाजसेवी त भयो नि, के हो? अरू जनताले बुझ्दैनन्, तपाईँलाई त पागल भनिरहेछन् दाइ। यस्तो त नगरिदिनुहोस् न यार। हामीलाई पनि त अलिकति तपाईँको अगाडि चाहिँ हामीले त मैले त पहिला सोध्थेँ पुण्य दाइ धेरै पढेको मान्छे, महान मान्छे, विद्वान मान्छे भन्थे। अहिले त तपाईँको त बुद्धि नै भ्रष्ट पारिदिइसके जस्तो लाग्यो। हरि उदासीसित लाएर हरि उदासीले नि त्यस्तै म पनि होइन समाजसेवी भन्ने, यिनीहरू देशका के हुन् त? यिनीहरू कुन नेताका हुन्? यिनीहरू देश चलाउने मन्त्री हुन् त? यिनीहरू त्यो गर्न भएन के। घरि ज्ञानेन्द्र साईलाई पढाउन सबै सिकाउने पर परबाट होइन कि सँगै बसेर कुरा गरिदिए हुन्थ्यो समाजसेवी। म होइन है, मलाई नभनिदिनु समाजसेवी भनेर भनिदिए हुन्थ्यो। समाजसेवी गरेकालाई नि विरोध गरिदिने। अनि अहिले पछिल्लो समयमा त आएर आफैले मै समाजसेवी होइन भनिदिने, कस्तो खालको व्यवहार गर्नुहुन्छ दाइ तपाईँले? यो पुण्य दाइलाई मैले एकदम सम्मान गरेर भनेको, यो कहिल्यै पनि पुरै नगर्नु होला तपाईँले, यस्तो कुरा गर्न मिल्दैन। समाजसेवी हो तपाईँले, मलाई खुद मलाई पनि तपाईँले चिनाउनु भएको समाजसेवी तेजेन्द्र परियार कलाकार सचिन परियारको भाइरल सचिन परियारको बाउ चाहिँ कलाकारको बाउ आएर चाहिँ समाजसेवी हो भनेर समाजसेवी नि गर्दै हुनुहुन्छ भनेर चिनाउने नै तपाईँ हो। तपाईँ मैले हो पुण्य दाई समाजसेवी मान्छे भनेर म बोल्थेँ, आज आएर तपाईँलाई अब कति राम्रा पहिला पहिला राम्रा सल्लाह सुझावहरू आइरहेको थिए, अहिले चाहिँ तपाईँको सुन्दै जति गयो उति दिमाग चड्काँदै जान लागिसक्यो दाइ। यो यस्तो गर्न भएन के।
अनि अब हामी अन्त्यमा पनि छौँ होइन।
हजुर
अब पुण्य गौतमलाई त अब एमाले पार्टीको कार्यकर्ता अथवा के पनि भनियो होइन। अनि सचिन परियारको कि तेजेन्द्र परियारलाई चाहिँ मैले कता कता सुने अनुसार चाहिँ राजावादी हो पनि भन्दो रहेछ।
हो।
यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् त, तपाईँ राजावादी हो कि एमाले हो कि नेपाली काङ्ग्रेस हो, ल भन्नुहोस्।
यस्तो पहिलाको जमानामा सुन्नु मैले भन्छु, अब पहिलाको जमानामा के थियो, एउटा राजा थियो होइन, राजाले मात्रै कुनै पार्टी पनि थिएन अरे होइन, अरे नै हामीले जान्दाखेरि चाहिँ है हामी अलिअलि बुझ्ने भयो हुँदाखेरि एउटा मात्रै राजाले देश चलाएको थियो भने अहिले चाहिँ देश चलाउन चाहिँ एकैचोटि धेरै राजा आए यहाँ देश चलाउन, देश चलाउने, देश त चलाउने त चलाउने, देश त आधी यता टुकुरा हानिदिने, आधी उता टुकुरा हानिदिने, आधी उता पूर्व पश्चिम उत्तर दक्षिण गराएर देशै टुकुरा टुकुरा पार्दा पार्दै भ्याइयो, देश भ्याइसक्न लाग्छ।
सुनेअनुसार है, तपाईँ राजावादीलाई सपोर्ट गर्नुहुन्छ।
यो हामीले मैले मात्रै बोलेको होइन, म जस्ता बोल्ने युवाहरू धेरै छन्। जस्तै मलाई अब राजावादी त भन्नुभयो, म राजा एउटा पार्टीको मान्छे होइन नि त, राजा भनेको एउटा व्यक्ति हो, राजा भनेको कुनै पार्टीको मान्छे होइन। पहिलाको मैले बुझेको पहिलाको, पछि त अब राजा त रापरापाको चाहिँ एउटा चिन्ह नि हुँदो रहेछ अरे, त्यसपछि बुझ्दै आउँदा तर राजावादी पनि त्यहाँ पछि देखियो। पहिलाको जमाना एउटा चाहिँ राजाले मात्रै देश चलाउँथे होइन। अब मैले चाहिँ सपोर्ट गर्दाखेरि पहिला मेरो बाआमाको चाहिँ मेरो हजुरबाउदेखि अब पुरानो भनेर अब एमाले पार्टी होइन, उहाँ चाहिँ मा भोट हाल्नुहुन्थ्यो अरे जस्तै होइन होइन
होइन, तपाईँ कुरा घुमाएर नभन्नुहोस् होइन, स्पष्ट भन्नुहोस्। अहिलेको कन्डिसनमा राजावादी वा एमाले अथवा काङ्ग्रेस अथवा अरू पार्टी, त्यो भन्नु।
होइन, मैले अब अहिलेसम्म एउटा पनि भोट हालेकै छैन सर होइन।
अब राजा उठ्नुभयो भने तपाईँले भोट हाल्नुहुन्छ, तपाईँ राजालाई सपोर्ट गर्नुहुन्छ,
अब यदि भोट हाल्न पर्यो भने मैले चाहिँ राजा उठ्यो भने राजालाई हान्ने, नभए भोटै दिँदैन कुनै पार्टीलाई नि। ल भोटै नदिने।
अरू पार्टीलाई कुनै दिन। राजा भनेपछि तपाईँ अहिले पछिल्लो समयमा एकदम राजाको सपोर्ट।
म एकदम सपोर्टर, किनभने अब
यो देश टुक्रिएको, यो देश चाहिँ तिथल बिथल भएपछि हामी जनताले दुःख पाएर राजा उठ्यो,
राजाले देश चलाउँदाखेरि कति राम्रो चलिरहेको थियो भने जात जातिकै हिसाबमा गए पनि जे भए पनि होइन, अब के त्यही राम्रो लाग्यो नि त।
देश त राम्रो थियो नि त होइन,
अहिले अब हेर्नु अब जस्तै ऊ पार्टीले मेरो देश मेरो यति जिल्ला बनाएको छ, ऊ पार्टीले मेरो यति जिल्ला बनाएको छ, कुर्ची मलाई पुगेन भनेको छ, के हो त्यो भने कुर्चीको मात्रै लड्ने हो, जनता लडेर मरेको थाहा छैन, अनि कुर्चीको लागि मात्रै आफू आफू झगडा गर्ने भित्रभित्रै बसेर यसरी नि यसरी देश चल्छ।
जिल्ला बनाएको छ।
अब भनेको यदि राजा चुनाव अब चाहिँ जस्तै तपाईँको संविधान लेखेर चुनाव अब तयारी हुँदैछ नि, त्यो चुनावमा चाहिँ राजा उठ्छन् भने मैले राजा मेरो घर परिवारलाई नै मेरो शाखा सन्तान जति पनि छन्
उठ्नुभयो भने तपाईँले राजालाई हजुर राजा उठ्नु पर्यो, राजालाई र तपाईँलाई सपोर्ट गर्नेलाई सबैलाई राजालाई सपोर्ट गर्नुपर्छ भनेर
मैले सबैलाई मलाई जसले पनि सपोर्ट गर्नुहुन्छ, जति पनि मेरा चाहिँ शुभचिन्तकहरूले सपोर्ट गर्नुहुन्छ, नेपाल जोगाउने भनेका राजैहरूले हो। पहिलाका राजाहरूले बनाएका संरचनाहरू भत्काएर हेर्नुहोस्, अहिले घन्टाघर भत्किएर त्यो हालत बिजोग छ। त्यो संरचना कसले बनाएको? राजाले बनाएका होइनन्? अनि त्यही राजाले बनाएकामा यसो चाहिँ नङ मैले भनेर खुर्केर यसो चाहिँ पालिस लाउन नसक्ने नेता कस्ता नेता? ल हेर्नुहोस् घन्टाघरको हालत त्यस्तो छ। मैले यहाँ घुम्दै हेर्दाखेरि देख्दा कतिपय अब तपाईँका मन्दिर मोठ मन्दिरहरू राजाहरूले निर्माण गरेका मन्दिरहरू कति ठाउँमा भत्केको देखेँ मैले यही काठमाडौँ भित्र भनेपछि अझ नेताहरूले त गाउँमा के हेर्छन्, के हेर्छन्, गाउँका संरचना के हेर्छन्?
चप्पल चप्पल पड्काएर आएका नेताहरू आज कुर्सीमा बसेर राजाको भन्दा धेरै सम्पत्ति जोडेका छन्, जनता पीडितका पीडितै छन् भन्ने तपाईँको गुनासो।
आज एकदम मलाई एकदम गुनासो त्यो छ। र समाजसेवी भनेको अब पुण्यदाई नि समाजसेवी, पुण्यदाईलाई नि भन्छु र पुण्यदाई पनि यदि एमालेको पार्टीको मान्छे हुनुहुन्छ उहाँलाई नि एकदम सम्मान छ, उतै पार्टीतिरै लाएर कुरा गर्नु होला, समाजसेवी नभनिदिनु होला होइन। म यो पार्टीको मान्छे हुँ डाइरेक्ट भनिदिनु होला, कुरा लुकाएर नगरिदिनु होला होइन। म चाहिँ कुनै पार्टीको नि मान्छे होइन। अहिले अब राजा उठेर चाहिँ पारसै उठे पनि मैले चाहिँ भोट मेरो चाहिँ पारसलाई चाहिँ हानिदिन्छु ल, किनभने मलाई चित्त बुझ्यो।
तर राजा उठ्नु भयो भने तपाईँ राजा नै हो।
पछिल्लो समयमा आएर मलाई चित्त किन बुझ्यो, राजाले गराएको मठ मन्दिर भत्काउने र त्यहाँ चाहिँ हुन नचाहिँदा चाहिँ त्यहाँ चाहिँ मान्छेले चाहिँ त्यो राजाले बनाएको मठ मन्दिर भत्काएर संरचनाहरू भत्काएर त्यहाँ चाहिँ रेस्टुरेन्ट खोलेको सुद्धा हामीले देखिसकियो यहाँ। भनेपछि चाहिँ कति ठाउँमा सुरक्षित छैनन् मन्दिरहरू, लुटे, अझै अहिले झन् लुट्ने प्रवृत्ति कति छ देशमा होइन। मैले चाहिँ एउटा चाहिँ जस्तै राजालाई सपोर्ट गरेर बोल्यो भनेर चाहिँ गुनासै गर्न कसैले पनि मेरा शुभचिन्तकले पर्दैन। म चाहिँ राजालाई सपोर्ट गरेको नि होइन र म चाहिँ कुनै पार्टीप्रति पनि छैन। यदि चुनावमा भोट हाल्ने कारणमा भोट हाल्नुभयो भने केमा हाल्नुहुन्छ भनेर सोधेको खण्डमा मैले चाहिँ एकदम राजालाई नै मैले भोट हाल्नेमा छु, म कुनै पार्टीको मान्छे होइन फेरि। हस्।
हस् हस् हस्, धन्यवाद, टाइम र संवाद दिनुभयो होइन, धेरै
र अनि पछिल्लो समयमा अब चाहिँ यो छुवाछुतको भावनालाई पनि नल्याइदिनु होला। सम्पूर्ण नेपाली चाहिँ जति पनि हाम्रो जातीयताको चाहिँ सल्लाह सुझाव नबुझेकाले बरु बुझ्नु होला होइन। अब मान्छे मान्छे नै हो, अब मान्छेले मान्छेलाई व्यवहार एकदम राम्रो गर्नुपर्छ भन्न चाहन्छु। र कुनै पनि पार्टीहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ पार्टीको अब यो सामाजिक सञ्जालमा धेरै बोल्न लागे होइन। अब चाहिँ जस्तै अब बाटा हिँड्ने पनि ल म सामाजिक सञ्जालमा चाहिँ गएर बोल्छु, म भाइरल हुन्छु भनेर आउनुहुन्छ कि म चाहिँ सामाजिक काम गर्ने मान्छे हुँ भनेर आउनुहुन्छ कि होइन, त्यहाँबाट आउनुहुन्छ ती भ्रष्टाचारमा पर्नु भएन, उहाँलाई दुई हातकोडी लाएर लानु भएन, त्यो कानुनले छोपेसी कहाँ छोड्छ होइन। तर त्यो दुई नम्बर काम गर्नु भएन, समाजसेवी गर्दा एकदम राम्ररी गर्नु होला। ज्ञानेन्द्र साईहरूलाई पनि कसैले उडाउनु परेन, रवि लामिछानेहरूलाई पनि कसैले घोच्न पर्दैन, धुर्मुस सुन्तलीले गरेका काम पनि राम्रै हुन् होइन। हरि उदासीले र पुण्य दाईले आएर पछिल्लो समयमा चाहिँ एकदम हरि उदासी एक नम्बरमा हुनुहुन्छ, उहाँ चाहिँ भान्नीमा एकदम फटा मान्छे, ऊ चाहिँ समाजसेवी हुँ भनेर पहिला बोल्ने, त्यसपछि म फिल्मी लाइनको मान्छे मरे, अहिले त हाम्रो छुट्टै कोरियर छ, के कोरियर छ, कोरियर भएका मान्छे आएर त्यो बिचमा आएर कसैलाई घोच्नु हुँदैन। यदि भाइरल हुन छ, राम्रो काम गर्न छ भने यदि चाहिँ रवि लामिछाने जस्तो चाहिँ हस्पिटल खोलिदिनु पर्यो, एम्बुलेन्स जनतालाई दिनु पर्यो, चाहिँ रासन बाँड्नु पर्यो। सामाजिक सञ्जालमा आउने बोल्ने गरेर मात्रै भाइरल भएर मात्रै त म चाहिँ समाजसेवी हुँ भन्न मिल्दैन, गरेर देखाउन पर्छ। अनि र मैले के भन्न चाहन्छु, कसैले पनि चाहिँ सामाजिक सञ्जालमा म बोलेर भाइरल हुन्छु, यति लगाएर एउटालाई यति दिन्छु र खान्छु भन्ने नसोच्नु होला, नसोचे नि हुन्छ। अहिलेको जमाना भनेको एकदम डिजिटल जमाना छ, डाइरेक्ट थाहा हुन्छ, हेर्नुहोस् जनताले थाहा पाउनुहुन्छ भन्दै अब चाहिँ जति पनि राम्रा काम गर्नेलाई एकदम सम्मान गर्दै र नराम्रा काम गर्नेलाई राम्रा काम गर्नु होला भनेर एकदम सम्मान दुई पक्षलाई नै बराबर सम्मान दिँदै र म चाहिँ अहिले छुट्टिन जान्छु सर।
हस्, धन्यवाद, हस्, धन्यवाद।
हस्, नमस्कार।